नमस्कार, पलवान टिभीमा हार्दिक स्वागत छ। चलचित्र होस्टल निर्देशन गर्दा निर्देशक हेमराज बीसीको तारिफ नै तारिफ भयो। हेमराज बीसी लभ स्टोरी चलचित्र निर्देशनमा उदाए। यो चलचित्रबाट नायक अनमोल केसी पनि उदाए। यसपछि अनमोल केसी र हेमराजले चलचित्र जेरीमा काम गरे। यो चलचित्र पनि बक्स अफिसमा सफल भयो। हेमराज र अनमोलको तेस्रो सहकार्यको रूपमा बनेको चलचित्र गाजलु पनि बक्स अफिसमा सफल भयो। हेमराज र अनमोलले एकैसाथ सहकार्यमा ह्याट्रिक गरे। यसपछि भने अनमोल र हेमराजको सम्बन्ध बिग्रिएको गसिप सार्वजनिक भए, तर अनमोल केसीको टेबलमा हेमराजको अफर पुगिरहेको थियो। 3 हिट चलचित्र दिएर हेमराज सफल निर्देशकको रूपमा चिनिएका थिए। उनलाई चलचित्र निर्देशनमा लिनका लागि निर्माताले धेरै समय सोचेनन्। अनमोल केसी रहेको हेमराजले बनाएको पहिलो चलचित्र थियो सम्बोधन। दह्याङ राई, नम्रता श्रेष्ठ, प्रशान्त ताम्राकार लगायतका कलाकारको मुख्य भूमिका रहेको यो चलचित्र बक्स अफिसमा चिसो भयो। यसपछि हेमराजले नायक आशीर्मान देशराज र नायिका आना शर्मालाई लिएर चलचित्र ग्याङस्टार ब्लुज बनाए। हुन त यो चलचित्रको अफर पनि नायक केसीलाई गएको थियो, तर विविध कारणले केसीले यो चलचित्रमा काम गरेनन्। बक्स अफिसमा यो चलचित्र चिप्लियो। समीक्षक र दर्शकले पनि यसलाई राम्रो चलचित्र भन्न सकेनन्। हेमराजले यसपछि बनाएको अर्को चलचित्र हो the breakup. आशीर्मान देशराज र शिल्पा मास्केलाई लिएर उनले निर्देशन गरेको यो चलचित्रले झन खराब व्यापार गर्यो। यो चलचित्र नायक केसीको मुख्य भूमिका रहेको चलचित्र क्याप्टेनसँग जुधेको थियो। बक्स अफिसमा हेमराज अनमोलविना तेस्रो पटक चिप्लिए। उनै हेमराज निर्देशित नयाँ चलचित्र घामर सेरे अहिले हलमा चलिरहेको छ। यो चलचित्रको व्यापार पनि सुखद छैन। निश्चल बस्नेत र स्वस्तिमा खड्का जस्ता कलाकार भएको यो चलचित्रले सुखद व्यापार नगर्दा हेमराजले चलचित्र निर्देशन गर्नु अगाडि धेरै पटक सोच्नु आवश्यक आएको छ। अनमोलसँग 3 पटक सहकार्य गर्दा तिनै पटक हिट भएका हेमराज यसपछि लगातार चौथो पटक चिप्लिएका छन्। आखिर अनमोल र हेमराजका चलचित्र किन चल्दैनन्? यो प्रश्न भने चलचित्र क्षेत्रमा उब्जिन थालेको छ। आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। नमस्कार।